बनाउँदै हुनुहुन्छ?
यसको हाफ इन्जिन।
ए, हाफ इन्जिन बनाउँदै हुनुहुन्छ।
हजुर।
ए, भनेपछि चाहिँ हजुरले बाइकको सबै काम गर्नुहुन्छ?
हजुर।
फुल इन्जिन पनि बनाउनुहुन्छ, हाफ इन्जिन पनि?
हजुर।
ए, कति भयो यो बनाउन थाल्नु भएको चाहिँ?
भयो 15-16 वर्ष काम गर्दै गरेको हामी।
यसलाई चाहिँ के भन्छ यसलाई?
यसले मेल फिमेल।
ए, कहिलेसम्म बनाएर दिनुपर्ने?
अहिले बनाएर दिनुपर्ने तुरन्त।
ए, जस्तै यो हाफ इन्जिन बनाउँदाखेरि नि कति समय जति लाग्छ मोटामोटी?
सरासरी गऱ्यो भने 3 घन्टा लाग्छ।
3 घन्टा बनाउनुहुन्छ।
Half engine.
यो फित्ता जस्तो छ नि यो, यसलाई चाहिँ के भन्छ यो फित्ता जस्तो?
यसलाई Clutch plate.
हजुर। ए, क्लच प्लेट भनेको यो हो?
हजुर।
हाफ इन्जिन बनाउँदाखेरि जस्तै एउटा क्लच प्लेट फेरिन्छ, अरू के के फेरिन्छ?
क्लच प्लेट, केम चेन, अब जुन जुन पार्ट बिग्रेको छ त्यो अनुसार हुन्छ। Cam chain guide, tensioner, ring पिस्टनहरू, भल्भहरू फेर्नुपर्छ। जस्तो अब के अरे केम चेन गाइडहरू बिग्रेको छैन भने नफेर्दा पनि हुन्छ। केम चेन त चेन्ज गर्नै पर्छ साउन्डको लागि, राम्रो हुन्छ त्यही भएर।
उदयपुरको चौदण्डीगढी नगरपालिका बेलटारकी एक महिला जसले समाजको धारणालाई नै चुनौती दिइन्, जसले भनिन् पुरुषले मात्र गर्ने काम म किन नगर्ने। उनी हुन् शोभा शर्मा, उदयपुरकी एक्लो महिला मोटरसाइकल मिस्त्री। सामान्य परिवारमा जन्मेकी शोभाको यात्रा सजिलो थिएन। सुरुवाती दिनमा उनले धेरै आलोचना सहनु पर्यो। यो त पुरुषको काम हो भनेर कतिपयले भन्ने गर्थे, तर शोभाले हार मानिनन्। उनलाई श्रीमानले साथ दिए। उनका श्रीमान पनि मिस्त्री नै थिए।
अब पहिला त थियो त्यस्तो होइन, अहिले चाहिँ छैन त्यस्तो। पहिला मतलब अप्ठ्यारो थियो नि, यहाँको समाजको मान्छे कोही कोही हुन्छ नि, धेरै अप्ठ्यारो पार्थ्यो नि त, तिनीहरूलाई हामी टेर्दैन अहिले।
अहिले सबैले सहयोग गर्छ।
सबैले सहयोग गर्छ। अहिले त्यस्ता छैन पनि, केटाहरू पनि त्यस्तो छैन, राम्रै छ, राम्रै व्यवहार छ। पहिला यो 10 वर्ष 15 वर्षभन्दा अगाडि चाहिँ अलि अप्ठ्यारो धेरै नै थियो, अहिले चाहिँ त्यस्तो छैन, ठिक छ सबैजना, समाजमा पनि सबै ठिकै हुनुहुन्छ।
शोभाले श्रीमानको काममा सहयोग गर्दै सानो सानो कुराबाट सिक्दै गइन्, टायर खोल्नेदेखि तेल हाल्नेसम्म, र आज उनी हाफ र फुल इन्जिन दुवै बनाउँछिन्। 15 वर्ष बितिसक्यो, शोभा आज पनि बिहान 7 बजेदेखि राति 8 बजेसम्म वर्कसपमै हुन्छिन्। Sharma motorcycle parts and repairing centre अब उनको परिवारकै बिजनेस बनेको छ। उनी, उनका श्रीमान र छोरा तिनैजना एउटै वर्कसपमा सँगसँगै पसिना बगाउँछन्। सुरुवाती दिनमा समस्या भए पनि अहिले खाना लाउन समस्या छैन। दिनदिनै बिजनेस बढिरहेको छ।
राम्रै छ, खाना लगाउन पुगिरहेको छ, सबलाई तिर्न पुगिरहेको छ, सकियो। त्यति भएपछि हामी खुसी छौँ।
उनमा भएको सिप आफूमा मात्र सीमित नराखी मेहनत गर्ने इच्छा शक्ति भएका महिला दिदीबहिनीहरूलाई समेत सिप सिकाउन तयार रहेको समेत बताउँछिन्।
हामी त भन्छु अब महिलाहरूले पनि आफ्नो इच्छा चाहना छ भने सिक्नु, यहाँ सिक्न चाहनुहुन्छ भने हामी सिकाउँछौँ। हाम्रो यो एरियाको अब केटीहरू नै सिक्छ, केटीहरूलाई नै भन्नु है, मैले भन्न मिल्दैन। केटीहरू सिक्न चाहनुहुन्छ भने हामी सिकाउँछु।
समाजमा महिलाको क्षमतामा विश्वास कम राख्नेहरूका लागि उनले प्रमाणित गरेकी छिन्, मेहनत र लगनका साथ काम गर्ने मानिसका लागि कुनै काम ठुलो वा सानो हुँदैन। आज शोभा शर्मा केवल एक मिस्त्री होइनन्, महिलाको आत्मनिर्भरता र दृढ सङ्कल्पको प्रतीक हुन्। उदयपुरकी साहसी महिला शोभा शर्मा मेहनत र आत्मविश्वास राख्ने महिलाहरूका लागि अहिले प्रेरणाको स्रोत बनेकी छिन्।
जस्तै अब महिला भएर त्यस्तो काम के गर्छन् भनेर चाहिँ मान्छेले त्यस्तो भन्ने, त्यस्तो तपाईँलाई त्यस्तो गर्ने प्रश्नहरू गर्ने त्यस्तो गर्छन् गर्दैन?
गर्छ नि, गर्ने त दिनैपछि गर्छ नि, प्रश्न अनेक हुन्छ नि दिनैपछि।
ए,
महिला पनि गर्ने हुन्छ, जेन्ट्स पनि गर्ने हुन्छ प्रश्न, किन गरो होला, के रहर लाग्यो होला पनि भन्ने हुन्छ, यस्तो कालो मैलो किन गर्दै होला भन्ने हुन्छ।
जस्तै अब
आज हामीले जान्दैछौँ भने गर्नुपर्छ नि, गर्छु, त्यही हो मेरो सोच।
अनि तपाईँ एउटा एक्लो महिला हुनुहुन्छ यो चाहिँ यो क्षेत्रमा होइन, जसले चाहिँ मिस्त्री एउटा चाहिँ हुनुहुन्छ र अरू महिलाहरूले चाहिँ पक्कै पनि केही न केही तपाईँबाट चाहिँ सिक्ने एउटा प्रेरणाको स्रोत हुन्छ नि।
हजुर हजुर हजुर
त्यो गर्दाखेरि अब यो मान्छेले भन्ने कुराहरू प्रति त्यस्तो खासै तपाईँले माइन्ड त गर्नुहुन्न होला होइन? यो आफ्नो काम पेसाप्रति कति गर्व गर्नुहुन्छ?
हजुर, हामी त गरेको छौँ, हामी त धेरै गर्व छ नि, गर्वमा महागर्व छ मेरो हाम्रो आफ्नो पेसाप्रति। यसलाई अप्ठ्यारो लाग्दैन।
नयाँ मान्छेले अलिक कालो मैलो काम छ, त्यो सोच हुन्छ क्या।
कालो मैलोले गर्दा पनि खासै अब जेन्ट्सहरू पनि आउन मान्दैन, लेडिजको त केही कुरा।
हामीलाई त्यस्तो लागेको छैन, अप्ठ्यारो, सजिलै लाग्छ। अब बिहानदेखि बेलुकैसम्म काम गरेपछि गलिन्छ मान्छे, थाकिन्छ, त्यही हो अप्ठ्यारो, अरू केही छैन।
ए
अब जस्तो हामी यो हाम्रो पसल चाहिँ 6 बजेदेखि खुल्छ, 9-10 बजेसम्म नै खुल्छ। अब घरमै हुन्छौँ हामी, त चिनेको मान्छे त आउँछ भने 11 बजे आए पनि हामी गरिदिनुपर्छ।
बेलुका।
त्यहाँ होइन भने हुँदैन भन्न मिल्दैन, किनकि हाम्रो चिनेकै नआउने हो 11 बजे राति, नचिनेको पनि कोही कोही बाहिर जाने हुन्छ, इमर्जेन्सी हुन्छ, बनाइदिनै पर्छ।
तपाईँ चाहिँ कसरी लाग्नुभयो त यहाँ? जस्तै अब छ नि अरू धेरै ठाउँमा पनि अब आफ्नै पसल हुँदाखेरि पनि प्रायः मान्छेले चाहिँ होइन अब हेर्दा पनि हेर्दैन गर्दैन, तपाईँ चाहिँ केले
खै कसरी लाग्यो मलाई पनि थाहा छैन, म कसरी सिकेँ, कसरी यहाँसम्म आइपुगेँ मलाई पनि थाहा छैन।
होइन जस्तै हुन्छ नि त केही समस्या पाएन होला, त्यो पाएन होला, त्यही भएर
समस्याले होइन, त्यस्तोले होइन, होइन होइन, त्यत्तिकै अब कहिलेदेखि गर्न थालेँ, अब यहाँसम्म आइपुगेँ, त्यो म आफै पनि मेरो मनले पनि अब कहाँदेखि कस्तो गरेँ मलाई पनि थाहा छैन भन्नुहुन्छ भने, तर यहाँसम्म म आइपुगेको छु।
ए।
मलाई पनि आफैमाथि चाहिँ अर्कै हुन्छ क्या अनुभव, कसरी सिकेँ मैले, कसरी गर्न थालेँ, मलाई आफै अनुभव गर्न सकेको छैन।
यो त प्र्याक्टिकल काम हो, प्र्याक्टिकलमा हेर्दा हेर्दै गर्दा गर्दै सिकिने हो क्या।